देख्दो रहेछ है दामी। आमामामा यहाँ त लु हावा चलेको हेर्नुहोस् त। तर आस्ते गरे आस्ते गरे भइ गर्दैन म्याडम। यता चाहिँ फकी लागेको रहेछ। आमामा लु यहाँबाट हेर्नुहोस् त छ्याङ्गै भयो झन्।
लाग्छ?
हजुर ल अब चाहिँ म जाने हो यता गार्डनै गार्डन घुम्दै।
मतलब कति टाइम लाग्छ?
ल ए आउँदा आउँदा यसो गार्डन घुम्नु मन लाग्यो नि त पुष्पलाई लिएर। ना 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 आस्ते गरे आस्ते गरे आस्ते गरे भइ गर्दैन म्याडम, किचु हुँदैन पुष्पा। ल हिँड त मनिष दा भेट्यो। ल मनिष दा चाहिँ च्याउ खोजाइमा रहेछ। आमामा यहाँ त हिँड्नु नहुने भएको रहेछ त। आमामा यहाँ त ओहो बाटो सबै ब्लक हुँदो रहेछ फु एजिलियाले। अहिले बर्खामा चाहिँ एकदमै एजिलिया पनि पुरै झ्याङ्गिन्छ नि त। ल आमामा लु यहाँबाट हेर्नुहोस् त छ्याङ्गै भयो झन्। ल हिँड पुष्पले एजिलिया पनि खाला जस्तो गर्दैछ, झुकिँदैछ यो। ए हावा चलेको हेर्नुहोस् त। खास चाहिँ म चाहिँ यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ यहाँनिर यही भ्यू देखाउनुको लागि आएको क्या। हेर्नुहोस् है आमामा दामी देख्दो रहेछ है दामी। सिक्किमहरू टोटल देख्दैछ है। अनि यहाँनिर तार खोलाहरू हेर्नुहोस् है, तल महाकाल डाँडा एकछिन बस्न पुष्प। अनि यता बाटो नयाँ खोलिँदो रहेछ यहाँ मुनि चाहिँ। आमामा दामी। ल हिँड पुष्प। आमामा लु हावा चलेको हेर्नुहोस् त। आज आउने टुरिस्टहरूलाई चाहिँ एकदमै मजाले इन्जोय गरेर जान्छ, किनभने भ्यू दामी देख्दो रहेछ, दामी दामी नै देख्दो रहेछ नि त यहाँ परबाट चाहिँ। अब यहाँ माथि भ्यू पोइन्टबाट पनि सेम हो, दामी नै देख्छ यहाँ माथिबाट पनि। ल अहिले चाहिँ लजदेखिको अगाडि आइपुगेँ, ग्राउन्ड चाहिँ खाली रहेछ। अब सिधै यहाँ माथि एकछिन चाहिँ पुष्पा हिँड। अरे यसलाई चाहिँ यहाँ ल्याउन साथ छोडेर चाहिँ घाँस खाने बानी छ नि त, त्यस्तै खोज्दैछ। एकछिन चाहिँ यहाँ माथि भ्यू पोइन्टबाट पनि देखाइदिउँ भनेर नि। हिँड हिँड पुष्पा हिँड। ल है ल यो त आज जानु मान्दैन त होइन पुष्पा, हिँड्न। ल हिँड्यो।
के हो काटेरी?
ल यहाँबाट पनि एकदमै दामी देखिरहेको रहेछ है। यता चाहिँ फकी लागेको रहेछ, यो एरिया चाहिँ दामी।
हर्स राइड चाहिँ कहाँदेखि हो?
यहाँ तल ग्राउन्डमा आउनुहोस् न, तल हुन्छ। हजुर हजुर हेरी हेरी छ, 150को पनि छ, थुप्रो छ राउन्ड, हेरी हेरी छ, आउनुहोस् न म भनिदिन्छु नि ल।
कति रहेछ यसको? कति हो? ल ल,
सानो सबसे कम्ती राउन्ड चाहिँ 150को छ।
कति देरी लाग्छ?
हजुर
मतलब कति टाइम लाग्छ?
टाइममा त हुँदैन, यो त राउन्डको हिसाबले हुन्छ नि हर्स राइड।
होइन, त्यही त, मतलब बेसी टाइम छैन नि हामीसित।
आउनुहोस् न म भन्छु नि तल। ल हुन्छ तल आउनुहोस् न।
ल ल।
ल ल यहाँ भ्यू पोइन्टमा आएको यसो चढ्नु हुने अरे नि त, बेसी टाइम चाहिँ छैन अरे है। हुन त अब स्मल राउन्ड हो, बेसी त लाग्दैन। अब कसै त कुदेर गर्छ, कसै बिस्तारै गर्छ है, टाइम भन्नु मिल्दैन नि त कति हो टाइम। अब त्यो हामीलाई पनि थाहै हुँदैन त्यो टाइम हेरेर गरिँदैन है राइडिङ। अन्त आमामामा ल ल त अब चाहिँ झरिदिउँ, पुष्पाले खान्छ।